अर्थमन्त्री रामेश्वर खनालले अर्थतन्त्र सुधार भइरहेको बताइरहँदा राष्ट्र बैंकका गभर्नर डाक्टर विश्व पौडेलले भने आर्थिक गतिविधि सुस्त बनेको भन्दै चिन्तित छन्। गभर्नरले ऋण प्रवाह नभएको गुनासो गरिरहँदा अर्थमन्त्री खनाल भने अर्थतन्त्र सुधार भइरहेको दावी गर्दैछन्। अहिले अर्थमन्त्री र गभर्नर दुवैले आफ्नै अनुकूलका तथ्य देखाएर फरक फरक धारणा प्रस्तुत गरिरहेका छन्। गत भदौ 24 गते जेनजी आन्दोलनका नाममा तोडफोड, लुटपाट र आगजानी भएपछि व्यवसायमा आत्मविश्वास घटेको पाइन्छ। व्यवसायहरू ब्याङ्कबाट ऋण लिएर थप लगानी गर्न तयार छैनन्। यसले गर्दा ब्याङ्क तथा वित्तीय संस्था ऋण प्रवाह नभएर तनावमा छन्। तरलता बढेको छ, बजार चलायमान बढ्न सकेको छैन। ब्याङ्क तथा वित्तीय संस्थाले स्थायी निक्षेप सुविधा अन्तर्गत करिब 8.5 खर्ब रुपियाँ राष्ट्र ब्याङ्कमा पार्क गरिसकेका छन्। बजारमा कर्जाको माग बढ्न नसक्दा राष्ट्र ब्याङ्कले साउन 1 देखि कार्तिक 27 गतेसम्म मात्रै 44 पटक तरलता खिच्नु परेको छ। बजारमा अधिक तरलता बढेसँगै राष्ट्र ब्याङ्कले त्यस्तो रकम राख्ने गरेको छ। यसबापत राष्ट्र ब्याङ्कले 2.75% ब्याजदर ब्याङ्कलाई तिर्नुपर्छ। व्यवसायको मनोबल एकदमै घटेको कारण लगानी नभएको गभर्नर बताउँछन्। मनोबल बढाउने र लगानीका अवसर खोल्ने काम सरकारको भएको उनको तर्क छ। तर जेनजी आन्दोलनपछि बनेको सरकारमा अर्थ मन्त्रालयको बागडोर सम्हालेका मन्त्री खनालले दात्री निकायहरूले गरेको प्रक्षेपणलाई समेत चुनौती दिएका छन्। उनले आर्थिक वृद्धि दर नखुम्चने दावी गरेका छन्। केही दिन अघि मात्रै विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर 2.1%मा खुम्चिने प्रक्षेपणसहितको रिपोर्ट सार्वजनिक गरेको थियो। आजको एनपी रिपोर्टमा हामी जेनजी आन्दोलनपछि नेपालको आर्थिक गतिविधि कस्तो छ, अर्थतन्त्रका सूचकहरू कस्ता छन्, अर्थमन्त्री र गभर्नरका परस्पर विरोधी विश्लेषणमा सूचकहरूले के देखाउँछन् त्यसबारे चर्चा गर्दैछौँ। पछिल्ला 3 महिनाको तथ्याङ्क हेर्दा कर्जा प्रवाह नहुँदाको असर ब्याङ्क तथा वित्तीय संस्थाको त्रैमासिक रिपोर्टमा स्पष्ट देखिएको छ। 90% कर्जा प्रवाह गर्न सक्ने कतिपय ब्याङ्कले 60% मात्रै कर्जा प्रवाह गर्न सक्षम भएका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कको सिडी रेसियो 60.79% रहेको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको 65.15% रहेको छ। बिसवटै वाणिज्य ब्याङ्कको औसतमा सिडी रेसियो 74.14% रहेको छ। ब्याजदरको अस्थिरता कायम गर्न राष्ट्र ब्याङ्कले अधिक तरलता हुँदा बजारबाट रकम उठाउँछ। गभर्नर विश्व पौडेल अझै 2 महिना खर्च नहुँदा राष्ट्र ब्याङ्कमा 10 खर्ब रुपियाँ पार्क हुने अवस्था रहेको बताउँछन्। त्यसबापत राष्ट्र ब्याङ्कले 27 अर्ब रुपियाँ ब्याज तिर्नुपर्छ।
आज कति 850 अरब रुपियाँ तपाईँहरूले चाहिँ एसडिएफबाट मबाट ल्याएर राखिरहेको छ ब्याङ्कहरूले, होइन? 850 भइसक्यो यो वर्ष। उस्तै पऱ्यो भने अब अरू एक दुई महिना मैले धेरै खर्च हुने देखिरहेको छैन। 1000 अरब जतिको हेरेको छु। 2.75% मैले लोवर त्यो उसमा चाहिँ राखिदिया भएर 27 अरब रुपियाँको चाहिँ I'm looking at that, होइन? तपाईँहरूलाई ब्याज तिर्नु पर्ने। तपाईँ सबैलाई थाहा छ, यो ब्याज दरको लोवर कोरिडोर मैले छोडिदियो भने 1%मा झर्ला। राष्ट्र ब्याङ्कले छोड्यो भने, होइन, लिक्विडिटी धेरै छ, this is how it is, होइन? भनेपछि यो माथि राख्नलाई पनि ए कम छ भनेर धेरै साथीहरूले भनिराख्नु भएको छ, तर यति राख्नलाई पनि यसको नै कस्ट छ, यसको कस्ट पनि छ, we are paying for that, होइन? यसको सोल्युसन के भन्दाखेरि क्रेडिटको डिमान्ड बढाउने, that's it. क्रेडिटको डिमान्ड कसरी बढ्छ भन्ने कुरो तपाईँहरूलाई क्लियर छ, होइन? तपाईँको चाहिँ सेक्टर मैले खोल्नुपर्छ, ओपननेस चाहियो। 50 सालतिर, 60 सालतिर के भएको थियो? हामीहरूले कतिवटा क्षेत्र खोलेका थियौँ, लगभग सबै ठाउँमा तपाईँको स्कुल खोल्न पाउँथ्यो, हस्पिटल खोल्न पाउँथ्यो, युनिभर्सिटी खोल्न पाउँथ्यो, टेलिकम खोल्न पाउँथ्यो, एयरलाइन्स खोल्न पाउँथ्यो, ब्याङ्क खोल्न पाउँथ्यो, इन्सुरेन्स खोल्न पाउँथ्यो, फाइनेन्स कम्पनी खोल्न पाउँथ्यो। प्रिटी मच सबै पिपिएहरू गर्न सुरु गर्ने भन्यौँ हामीले, हाइड्रोको उसहरू गऱ्यौँ, होइन? दुनियाँ कुराहरू भएको थियो, याद गर्नुपर्छ नि तपाईँहरूले। That's why there was credit demand. अहिले तपाईँ उस्तै पऱ्यो भने अरू त केही खोल्न पाए जस्तो देख्दिनँ, पिपिए केही पनि क्लियर छैन। अनि भनेपछि तपाईँले कि त रोड खोलौँ, ठिक छ, पैसा कहाँ जाने भन्ने त क्लियर हुनु पऱ्यो।
गभर्नर पौडेलले निजी क्षेत्रमा आत्मविश्वास नहुँदा कर्जा प्रवाह नभएको गुनासो गरिरहेका छन्। विश्व ब्याङ्कका अर्थशास्त्रीहरूले समेत नेपालको अर्थतन्त्र खुम्चने प्रक्षेपण गरिरहेका छन्। विश्व ब्याङ्कका कन्ट्री डाइरेक्टर डेभिड एन सिस्लेनले आर्थिक गतिविधि सुस्त भई सेवा क्षेत्र नकारात्मक असर पुग्ने बताएका छन्। आर्थिक गतिविधि सुस्त भई 2.1%मा सीमित रहने विश्व ब्याङ्कको प्रतिवेदनले उल्लेख गरेको छ। गत आर्थिक वर्ष नेपालको आर्थिक वृद्धि दर 4.6% रहेको थियो। विश्व ब्याङ्कका वरिष्ठ अर्थशास्त्री अब्दुल मिजियाब आर्थिक वृद्धिको लागि निजी क्षेत्रको आत्मविश्वास सबैभन्दा चुनौतीपूर्ण रहेको बताउँछन्। उनले नेपाल दोस्रो पटक ग्रे लिस्टमा पर्दा आर्थिक विकासको लागि चुनौती थपिएको धारणा राखेका छन्। यता अर्थमन्त्री रामेश्वर खनाल जेनजी आन्दोलनको समयमा निजी र सार्वजनिक सम्पत्तिमा 2 खर्ब रुपियाँ क्षति भए पनि बिस्तारै अर्थतन्त्र सुधार हुँदै गएको बताउँछन्। विश्व ब्याङ्कका अर्थशास्त्रीलाई काउन्टर गर्दै मन्त्री खनालले चालु आर्थिक वर्षमा निजी क्षेत्र प्रभावित भए पनि पर्यटक आगमन एकदमै राम्रो भएको बताएका छन्। अन्तशुल्क सङ्कलन उत्पादनमूलक उद्योगबाट आउँछ। अर्थमन्त्रीले धेरै बढेका करका विषयमा बताए पनि आयकर र गैरकर राजस्व घटेको छ। पहिलो त्रैमासको तथ्याङ्क हेर्दा समग्रमा राजस्व 0.32% बढेको छ। विद्युत बक्यौता विवादका कारण कार्तिकमा सिमेन्ट र डन्डी उद्योग बन्द भए, त्यसको असर समेत आर्थिक गतिविधिमा पर्नेछ। महालेखा नियन्त्रक कार्यालयको कार्तिक 30 गतेसम्मको तथ्याङ्क हेर्दा राजस्व सङ्कलन लक्ष्यको झन्डै 22% भएको छ। अघिल्लो वर्ष 22.77%ले बढेर यही अवधिमा 3 खर्ब 23 अर्ब रुपियाँ सङ्कलन भएको थियो। कुल राजस्व रकममा हेर्दा गत वर्षको जस्तै छ। आर्थिक गतिविधिमा सङ्कुचन नआउनुमा ढुक्क देखिँदै अर्थमन्त्री खनालले सेवा क्षेत्र र उत्पादन क्षेत्र विश्व ब्याङ्कले प्रक्षेपण गरे भन्दा फरक रहेको दावी गरेका छन्। अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको विश्लेषण किन फरक छ? जेनजी आन्दोलनको समयमा निजी व्यवसायका सम्पत्तिमाथि आक्रमण भयो। सरकारले राहतका लागि तत्काल प्याकेज पनि ल्यायो, तर व्यवसायमा आत्मविश्वास आउन सकेको छैन। व्यावसायिक क्षेत्र पुनरुत्थानको योजना अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क नै मिलेर ल्याएको अर्थमन्त्री खनाल बताउँछन्।
As you said, the service sector may suffer in the rest of the year. October 2025 happens to be the month in which Nepal received the largest number of tourists at any time in the last 40-50 years. 128,000 tourists in a single month, post a violent month. September happened to be a violent month. October picked up, and November also has a very good picture. On the other activities in the service sector, things appear to be good. I do not say they are very rosy and very good, but the proxy indicators that we use oftentimes to measure the performance and the heat of the economy is the value-added tax collection, which essentially refers to the consumption, the customs collection, which refers to both the output and also consumption, because more than half of the imports we make is for the manufacturing. The customs revenue collection has gone up by more than 13% as of today. Value-added tax collection has gone up by more than 12% as of today. Excise collection is nearly 20% over and above the last year's number. So excise basically comes from manufacturing. So what do you see about the picture of manufacturing, of service, is quite different from what my colleagues in the World Bank saw.
राष्ट्र ब्याङ्कका गभर्नर पौडेल भने पैसा धेरै हुँदा पनि समस्या हुने गरेको बताउँछन्। नेपाल आर्थिक पत्रकार सङ्घसँगको भेटमा पौडेलले अहिले हामीसँग पर्याप्त पैसा छ, तर लगानी हुन सकेको छैन। क्षेत्रगत रूपमा हेर्दा पनि यो क्षेत्रमा उत्साह छ भन्न सकिने अवस्था छैन। सबै क्षेत्र यस्तै शिथिल छ। कहिले पैसा नभएर समस्या, कहिले पैसा धेरै भएर समस्या भयो।
लगानी गर्न नदिने, सबैतिर लाइसेन्स राज राखेर होइन, एउटा लाइसेन्स पर्मिट निकाल्नलाई चाहिँ 10तिर गएर हात जोड्नुपर्ने हो भने कहाँ लगानी गर्ने मान्छे? तपाईँहरू नै त्यो सिटमा बसेपछि त भन्न त पर्ला नि त, पैसा आइरहेछ एक महिनामा चाहिँ 1 अरब कति 1 खरब 80 अरब त रेमिट्यान्स आइरहेछ त होइन। त्यो अवस्थामा चाहिँ वास्तवमा हामीहरूले पहिला वैकल्पिक वित्त कोष भनेर जुन भनौँ न संसदसँग छलफल भएर प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको एउटा चाहिँ छ, जसमा एउटा त तपाईँहरू अब सबै ब्याङ्किङ बुझ्नुभएको हुनाले अस्तिको मोनिटरी पोलिसीमा एउटा क्लज हामीले राखेका छौँ। त्यो चाहिँ के भने पूर्वाधार कम्पनीहरूलाई चाहिँ सरकार जमानत बस्यो भने बन्ड इस्यु गर्न दिने र तपाईँहरूले त्यो बन्ड किन्यो भने त्यसलाई चाहिँ डिरेक्टेड सेक्टर लेन्डिङको रूपमा काउन्ट गर्ने। त्यो भयो भने एक्सप्रेसवेहरू बनाउन कम्पनी सरकारले खोल्यो भने पनि तपाईँले you can buy that त्यो बन्ड के 100 अरबको 200 अरबको। सो एउटा एक सेन्समा सरकारको बजेट चाहिँ तपाईँको सर्टेन लिमिटेसनहरू छ अहिले पनि होइन। तपाईँको आय व्ययमा आधारित हुन्छ बजेट भनेको आय व्ययको विवरण भन्छौँ हामीले, आय जति आउँछ 10 खरब कति 10-12 खरब राजस्व उठाउँछौँ। अन टप अफ that फरेनरहरूसँगको deal एकदम स्लो स्लो हुन्छ होइन। उही जापानिजहरूले चाहिँ कोटेश्वरको यो के अरे फ्लाइओभर बनाउनलाई चाहिँ कति मैले सुनेको 2090 सालसम्मको टार्गेट छ। त्यो 8 वर्षमा एउटा फ्लाइओभर बनाएर त्यसको ट्रान्सफर्मेसन फेरि नहुने होइन। र अहिले मुलुकभित्र नै अब अर्को चाहिँ इन्टरनल बोरोइङमा फेरि राज्यको 5%, 5.5%को त्यो ऊ छ, फेरि अर्को लिमिटेसन छ। त्यही भएर चाहिँ राज्यलाई पनि खर्च गर्न वाट्टै ठाउँ छैन। जुन हामीले भन्छौँ नि बिग पुसहरू गरेर कन्ट्रीलाई अगाडि बढाउने भन्ने जुन कुरा गरिरहेको हुन्छ, त्यसमा चाहिँ राज्यको पनि सर्टेन अनुशासन छ होइन। त्यसमा चाहिँ हामीले सहजीकरण गर्नलाई चाहिँ केही कम्पनीहरू जस्तो विद्युत प्राधिकरणहरूले अहिले अब बन्ड जारी गर्ने भनेर भनिराखेको छ होइन, त्यस्ता कुराहरूमा केही सहजीकरण गरेर एउटा बाटो चाहिँ खोल्नुपर्ने स्थिति देखाएको छ, ताकि राज्यले बिग पुस गर्न सकोस्, तर राइट ठाउँमा, प्रतिफल आउने ठाउँमा, कन्ट्रीको निड हेरेर बिग पुस गर्न सकोस् होइन। किन त्यो भयो भन्दाखेरि हाम्रो जनताको अहिले इन्भेस्टमेन्ट गर्ने मनोबल धेरै राइज भयो। यो र यो यसलाई चाहिँ म तपाईँहरूलाई के भन्छु भने हामी के भ्रममा नबसौँ भने it has nothing to do with actually Gen Z movement actually. भदौ 23 र 24 पछि आएको मात्रै समस्या होइन। हामीले तपाईँहरू सबैलाई थाहा छ, एक दुई वर्षदेखि नै कन्टिन्युस भइरहेको कि क्रेडिट ग्रोथ हुन सकिरहेको छैन भनेर हामीले कुरो गरिरहेकै कुरा हो। मेबी भदौ 23-24 पछि यसको मतलब अलिकति मोमेन्टममा चेन्ज आयो होला, तर हामीले यो फेस गरेको प्रब्लमको चाहिँ आयु धेरै लामो छ, धेरै लामो छ होइन। र क्रेडिट तलबाट मनोबल उच्च नभइरहेको हुनाले कसै न कसैले गर्नु पऱ्यो। अनि मलाई ठ्याक्कै त्यही 1929को ग्रेट यो डिप्रेसन पछिको अमेरिकनहरूको तपाईँहरूलाई थाहा छैन होइन, कसैले लगानी नगरेपछि उनीहरूले लगानी गर्यो, सरकारले ओभर ड्याम बनायो, टेनेसी भ्याली अथोरिटीहरूमा इन्भेस्टमेन्ट गर्यो, सबै गर्यो र त्यसले इन्डस्ट्रियलाइज गराएको होइन। त्यो चाहिँ कहिले काहीँ के हुन्छ भने राज्य नै अगाडि सरेर गर्नुपर्ने हुन्छ ताकि समग्र मनोबल माथि आओस् भनेर। सो that's where fiscal पोलिसीको main role त्यहाँनिर हो।
लगानीकर्ताहरूको मनोबलमा गिरावट आएका कारण बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप लगानी हुन नसकेको उनले बताए। लगानीका लागि हरेक क्षेत्र खुल्ला भए पनि लगानीकर्ताको मनोबल कमजोर बनेको उनको भनाइ छ। विगतमा बैंक, बिमा, एयरलाइन्स, टेलिकम, विद्यालय, हस्पिटल, घरजग्गा लगायत क्षेत्रमा लगानी गरिन्थ्यो, तर पछिल्लो समय यी क्षेत्रमा लगानी बन्द छ। किताकाट पनि बन्द गरेपछि रियल इस्टेट सुस्त भयो। विद्यालय, हस्पिटल लगायत सबै बन्द भए। अब केमा लगानी गर्ने त? उनको प्रश्न छ, निजी क्षेत्रलाई अनुमति दिनु पर्यो भने लाइसेन्सको लागि मारामार हुन्छ, त्यसैले कन्फिडेन्स छैन। कर्जा बढाउन आर्थिक नीति थप खुल्ला गर्न आवश्यक रहेको उनको जोड छ। गभर्नर भन्छन्, 2050 सालपछि सबै क्षेत्र खुल्ला थियो, धमाधम लगानी बढ्यो। अहिले लगानीको नयाँ अवसर खुलाउन सकिएको छैन। जलविद्युतको पिपिए टुङ्गो छैन, लगानी केमा गर्ने टुङ्गो छैन। सबै ठाउँमा लाइसेन्स राज गरेपछि लगानी गर्ने मानिस आउँदैनन्। सरकारले आन्तरिक ऋण 5.5% मात्रै उठाउन पाउने भएकाले पूर्वाधार क्षेत्रका बन्ड खुल्ला गरेर लगानी बढाउनुपर्छ। मौद्रिक नीतिमा जति सुधार गरे पनि हुँदैन, वित्त नीतिले त्यसलाई ड्राइभ गर्नुपर्छ। अर्थतन्त्र सुधारको लागि अर्थमन्त्री र गभर्नरको स्वर एउटै हुनुपर्नेमा कसैको दुईमत छैन। आर्थिक गतिविधिप्रति सन्तुष्ट देखिएका अर्थमन्त्रीले कर्जा लगानी बढाउने नीतिबारे सोच्नुपर्छ। ब्याङ्कमा थुप्रिएको पैसाले आर्थिक गतिविधि बढाउँदैन। कर्जा लगानी बढाउन नसके दात्री निकायहरूको प्रक्षेपण जस्तै आर्थिक वृद्धि खुम्चने निश्चित छ।